मेलम्ची नगरपालिका 13 फटकशिलामा बुबा बद्री प्रसाद चौलागाई र आमा लक्ष्मी देवी चौलागाईको कोखबाट 2047 पौष 29 गते जन्मनुभएका सन्तोष चौलागाई पेसाले सवारी चालक हुनुहुन्छ। उहाँले मंसिर 18 गते मंगलबार बाटोमा भेट्नु भएको नगद 2 लाख रुपियाँ बुधबार बिहान सम्बन्धित व्यक्तिलाई बुझाउनुभयो। उदार हृदयका इमान्दार सन्तोष चौलागाईको अहिले सर्वत्र चर्चा र प्रशंसा हुन थालेको छ। मेलम्ची बजारमा मासु पसल व्यवसाय गरिरहनुभएका विश्वराम खड्का काम विशेषले सिपाघाटसम्म जाँदा कालो प्लास्टिकको झोलामा भएको नगद 2 लाख रुपियाँ बाटोमा खसेपछि होस नै उडे जस्तो भएका खड्काले सामाजिक सञ्जालमा पैसा हराएको सूचना सार्वजनिक गरी भेट्ने व्यक्तिलाई नगद 50,000 सहित सम्मानित गर्ने उल्लेख गर्नुभएको थियो। 2 लाख पैसा हराएको सूचना सामाजिक सञ्जालमा आइरहँदा फिर्ता आउने आशमा कोही पनि थिएनन्। तर केही समयपछि उहाँलाई नगद पैसा भेटिएको र बुझाउने भन्ने खबर आयो। खबर गर्ने व्यक्ति थिए उनै सन्तोष। आज भोलिको यो समयमा पनि मानिसमा अझै निष्ठा र इमान्दारिता कायम छ भनेर प्रमाणित गर्ने सन्तोषलाई फटकशिलामा भव्य सम्मान गरिएको छ। मेलम्ची नगरपालिकाका प्रमुख आइतमान तामाङ, उपप्रमुख उमा प्रधान, प्रमुख प्रशासकीय अधिकृत अशोक कुमार भट्टराई, वडा अध्यक्ष श्रीराम घोरासैनी लगायतले उहाँको कार्यको प्रशंसा गर्दै सम्मान गर्नुभएको हो। चौलागाईलाई खड्का परिवारले समेत नगद 50,000 सहित सम्मान गरेको थियो।
मेलम्चीबाट पाँचखाल जाने क्रममा बाटोमा हिँड्दा हिँड्दै तपाईँको म गाडीमै थिएँ।
सदस्य सीतामाया तामाङज्यूलाई आसन ग्रहण गर्दै अनुरोध गर्दछु।
गाडीबाट हिँड्दा हिँड्दै कालो प्लास्टिकमा हजारको नोट पहिला सुरुमा देखियो।
हामी कार्यक्रमको अन्तिम अन्तिममा आइरहेका छौँ।
पक्कै पनि पैसा कसैको खसिरहेछ भनेर मैले रोकेर हेरेर त्यसलाई गाडीमा राखेँ।
आफ्ना सारगर्भित भनाइहरूसहित मन्तव्य राखिरहन आजका प्रमुख अतिथि मेलम्ची नगरपालिकाका प्रमुख आदरणीय आइतमान तामाङज्यूलाई म अनुरोध गर्दछु।
अनि म दिनभरि त्यही काम गर्ने सिलसिलामै कसैले सोध्ला कि के गर्ला कि भनेर काहीँ के कसैले केही वास्ता भएन। बेलुका सामाजिक सञ्जालमा हेर्दाखेरि भेटियो। भेट्दाखेरि अनि उहाँले कन्ट्याक्ट नम्बर पनि राख्नु भएको रहेछ। अनि मैले तुरन्त उहाँलाई कन्ट्याक्ट गरेर अब अर्काको पैसा दुःख जितो गरेर कमाएको त हुन्छ सबैले, अनि त्यसरी हुन्छ भनेर मैले उहाँलाई कल गरेर त्यतिखेरै मैले भेटेको छु।
धन्यवाद कार्यक्रम सञ्चालक ज्ञानेन्द्र सिग्देलज्यूलाई।
बिहान लिन आउनु भने बिहान आएर लिएर जानुभयो।
फडकशिला स्वास्थ्य चौकी
अनि जस्तो अहिले सम्मान पनि पाउनुभयो, सामाजिक सञ्जालमा पनि बधाई आएको आएछ, तपाईँलाई कस्तो लाग्दो रहेछ?
अध्यक्षज्यू, मेलम्ची नगरपालिका वार्ड नम्बर 13का अध्यक्षज्यू, कार्यक्रमका विशेष अतिथि मेलम्ची नगरपालिकाका उपप्रमुख।
खुसी लाग्यो, यस्तै सबैले यसै गरी गरून् यस्तै गरून् भन्ने पनि लाग्यो, खुसी लाग्यो।